नमो तस्स मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 6 गते मंगलबार बिहानको 8 बजे देखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै श्रद्धा आस्था गौरव राखेर देश विदेशबाट फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, महाश्रावक चरित्र कथा देशना अन्तर्गत हिजो हामीले वंगीस महाश्रावक चरित्र कथा देशनाको पहिलो भाग प्रस्तुत गरेको थिएँ, जसमा वंगीस ब्राह्मण कुलपुत्र बितेर गएका, दिवंगत भएर गएकाहरूको खप्परलाई तकतक्याएर टकटक हान्दै यो व्यक्ति फलना ठाउँमा जन्म लियो, ढिस्का ठाउँमा जन्म लियो भनेर भन्न सक्ने एउटा मन्त्र, छवशीष मन्त्र भनेर भनिन्छ। त्यो मन्त्र जानेको हुनाले ब्राह्मण कुलपुत्रलाई अगाडि सारेर ब्राह्मणहरूले थुप्रै लाभ सत्कारहरू उठाए। जसले हाम्रो वंगीस आचार्यलाई दर्शन गर्दछ उसको जीवनमा मंगल हुन्छ, धन सम्पत्ति प्राप्त हुन्छ, यस कृति बढ्छ भन्दै गाउँ गाउँ सहर सहर नगर नगर डुल्दै उनीहरूले लाभ सत्कारहरू उठाउँदै हिँडे। यसै क्रममा श्रावस्ती नगर जेतवन विहारको नजिक आइपुग्दाखेरि त्यहाँका उपासक उपासिकाहरूले यहाँ जन्मियो त्यहाँ जन्मियो मात्रै भन्न सक्छ, तर के कारणले जन्म लिएको भन्न सक्दैन भन्दै अरू अरू स्थानहरूमा जस्तो उपासक उपासिकाले जुन लाभ सत्कार प्रदान गरे, श्रावस्ती जेतवन विहारका तपाईको उपासक उपासिकाहरूले त्यो लाभ सत्कार प्रदान गरेन। किन भन्दाखेरि ती उपासक उपासिकाहरू भगवान बुद्ध कहाँ गएर धर्म उपदेश सुनेर सम्यक दृष्टि भएको व्यक्ति भएका हुनाले उनीहरूले तथागत भगवान शास्ताले त कहाँ जन्मियो मात्रै होइन, के कारणले जन्मियो पनि भन्न सक्दछ भन्ने कुरालाई प्रस्तुत गरिसकेपछि यो वंगीस ब्राह्मण कुलपुत्रलाई भगवान बुद्धलाई त्यसो भए एकचोटि भेटिहालौँ न त, कस्तो हो कि होइन बुझिहालौँ न त भन्ने किसिमले भगवान बुद्धको दर्शन गर्न जाऊँ भनेर आफ्ना अनुयायीहरूलाई पनि भन्दाखेरि ती ब्राह्मणहरूले के भने त भन्दाखेरि भगवान बुद्धलाई भेट्न जानु मङ्गल हुँदैन, कल्याण हुँदैन, हैन? भगवान बुद्ध कहाँ भेट्न गएकाहरू फर्केर आउँदैन भन्ने जस्ता कुराहरू पनि उनीहरूले प्रकट गरिसकेपछि वंगीस ब्राह्मणले के भने त भन्दाखेरि, ठिकै छ तिमीहरू आउँदैनौ भने म एक्लै भए पनि गएर आउँछु, हैन? के कस्तो रहेछ म बुझेर हेरौँ, बुझेर आउला, के फरक पर्छ र? तिमीहरू आउँदैनौ भने म एक्लै भए पनि आउँछु, हैन? त्यसो एक्लै नै जाने भनेपछि त झन् ती ब्राह्मणहरू त झन् डराए, त्रसित भए। उनीहरूले रोक्न चाहे, जानुहुन्न। भगवान बुद्ध त मायावी छन् है, जादुगर जस्तो। गौतम कहाँ गएकाहरू कोही पनि फर्केर आउँदैन। त्यसैले हे वंगीस, हे आचार्य, तपाईँ पनि नजानु, त्यो जाने ठाउँ होइन भन्दा भन्दै पनि वंगीसले आफ्ना अनुयायीहरूको त्यो अनुरोधलाई इन्कार गरेर भगवान बुद्ध कहाँ गए, जानुभयो। सर्वज्ञ तथागत भगवान शास्ता सबै बुझ्नुहुन्छ, जान्नुहुन्छ कि वंगीस तथागत भगवान शास्तालाई जसरी भए पनि भेट्न आउँछ। पूर्वजन्ममा थुप्रै पुण्यहरू सञ्चय गरेर आएका यो वंगीस अवश्यमेव विघ्न बाधाहरूलाई छलेर भए पनि तथागतको दर्शन गर्न आउँछ भन्ने कुरा थाहा पाएरै भगवान बुद्धले आफ्नो सामुन्ने खप्परहरू राखे, बितेर गएकाहरूको खप्पर, अपाय दुर्गतिमा झर्ने एकजना व्यक्तिको एउटा खप्पर, तिरछान भनेर चाहिँ पशुलोकमा पशु भएर जन्मिएको मान्छेको एउटा खप्पर, देवलोकमा जन्मिएको एउटा मान्छेको खप्पर, मनुष्य लोकमै जन्मिएको मान्छेको एउटा खप्पर, हैन? त्यसपछि चारवटा खप्परहरू यसो राखिसकेपछि अर्को एउटा पनि खप्पर थप्नुभयो भगवान बुद्धले, छिनाश्रवै यानि कि अरहन्त भएर गइसकेका, अब फेरि जन्म लिन नपर्ने भइसकेका व्यक्ति जसलाई छिनाश्रवै भनेर भनिन्छ। छिनाश्रवै व्यक्तिको एउटा खप्पर पनि राखेर जम्मा पाँचवटा खप्पर अगाडि राखेर भगवान बुद्ध वंगीस ब्राह्मणको प्रतीक्षामा बसिरहनु भएको रहेछ। किन भन्दाखेरि वंगीस तपाईको खप्परलाई टकटक गर्दै, हैन, कुन लोकमा जन्मियो भन्न सक्ने त्यस्तो मन्त्र जसलाई छवशीस मन्त्र भनेर भनिन्छ, टाउकोमा ट्वाक ट्वाक ठोकेर यो मान्छे कहाँ जन्मियो भन्न सक्ने मन्त्र जसलाई छवशीस मन्त्र भनेर भनिन्छ। त्यसैले भगवान बुद्धले ती खप्परहरू अगाडि राखेर बसिरहनु भएको। अब जस्तो व्यक्ति आउँछ त्यस्तै किसिमको व्यवहार गर्नुहुन्छ भगवान शास्ता, हैन? जस्तो मन भएको व्यक्तिहरू आउँछ त्यस्तै किसिमले व्यवहार पनि गर्नुहुन्छ भगवान शास्ता, त्यस्तै किसिमले कुरा पनि काम पनि गर्नुहुन्छ। त आज खप्परलाई टक टक ठोकेर यो व्यक्ति कहाँ जन्मियो भन्न सक्ने वंगीस ब्राह्मण आज तथागतको दर्शन गर्न आउँदैछ भन्ने कुरा जानेका भगवान बुद्धले उसँग भेटघाटको क्रममा उसलाई मिल्दो जुल्दो व्यवहारकै लागि यो व्यवस्था गरिरहेको थियो। त्यसपछि वंगीस ब्राह्मण भगवान बुद्धलाई भेट्न आए।
मनमा त थियो, उसका अनुयायीहरूले भनेको थियो, भगवान यो गौतम त मायावी जादुगर जस्तो, यस कहाँ गयो भने फर्किन पाउँदैन भनेर भनेको। कस्तो रहेछ त हेरौँ। अब कहिले भेटेको पनि छैन भगवान बुद्धलाई, कहिले भेट्नु पनि परेको थिएन उसलाई, कहिले भेटेको पनि थिएन, बाटै अलग अलग छ त। त भगवान बुद्धलाई तपाईँको आसनमा बसिरहेको तपाईँको टाढैबाट देखेछ वंगीसले, यसो हेऱ्यो। अब ऊ त तपाईँको शास्त्र पनि अध्ययन गरेको, विद्या पनि अध्ययन गरेको व्यक्तिहरू हो नि त, जसुकै भने पनि अलिकति ज्ञान गुण भएकै व्यक्ति हो होइन। यसो हेऱ्यो, ओहो यस्तो मान्छे त संसारमा कहिले पनि देखेको छैन मैले। कति तेजिला, कति फुर्तिला, कति सुन्दर, कति हसिलो होइन, कति मैत्री चित्त भएको, आहा देख्दैमा शीतल। वंगीसलाई लागेको यस्तो व्यक्तिलाई चाहिँ मेरा अनुयायीहरू मायावी मायावी जादुगर जस्तो भन्छ। कहाँ यस्तो मान्छे जादुगर जस्तो हुन्छ, कहाँ यस्तो मान्छे मायावी हुन्छ? मेरा अनुयायीहरूले जे भनेको कुरा त यहाँ त त्यस्तो छैन त। त्यसैले हामीले अर्काको कुरालाई मात्रै सुनेर यो मान्छे यस्तै होला उस्तै होला भनेर हामीले मूल्याङ्कन गरिहाल्नु चाहिँ हुँदैन है। फेरि त्यो मान्छेसँग भेट्नु पर्यो, व्यवहार गर्नु पर्यो, अनि थाहा हुन्छ त्यो मान्छे कस्तो हुन्छ। हामी त कोही कोही मान्छेहरू त अरूले भनेको भरमा त्यो मान्छेलाई जोखिसकेको हुन्छ क्या हामीले, यस्तै होला उस्तै होला भनेर। लागेन उसलाई, अगाडि बढ्यो, झन्झन शीतल, नजिक गयो झन्झन शीतल, अरे हैन। त्यसपछि भगवान बुद्ध कहाँ नजिक पुगिसकेपछि भगवान बुद्धले नै सम्बोधन गरे, हे वंगीस, हैन, तिमीलाई केही शिल्प थाहा छ कि? केही शिल्प जानेका? वंगीस त भगवान बुद्धलाई हेरेको हेरै हेरेको हेरै यो कति लक्षणले युक्त भएको पुरुष रहेछ बा, यस्ता महापुरुषको लक्षण देखिन्छ यसमा त, सानोतिनो मान्छे त होइन भन्दै बसिरहेको बेलामा भगवान बुद्धले सम्बोधन गर्दै सोधेको, हे वंगीस, तिमीले केही शिल्प विद्या सिकेका छौ? भगवान बुद्धको प्रश्नको उत्तरमा वंगीसले जवाफ दियो, बडा गर्व मानेर आफूले सिकेका कुराहरू होइन, अब सानोतिनो कुरा होइन नि, तपाईँको चाहिँ मरेको मान्छेहरूको खप्परमा ट्वाङ्क हानेर त यो मान्छे यहाँ जन्मियो भन्न सक्ने मन्त्र जानेको, अब सानोतिनो त कुरा होइन नि त्यो त होइन। उसले पनि गर्व मानेर भने, हजुर मैले छवशीष भन्ने मन्त्र जान्दछु, मैले यो मन्त्र सिकेको छु, मलाई यो मन्त्र आउँछ। अनि भगवान बुद्धले भन्नुभयो, ओहो हो र, त्यसो भए छवशीष मन्त्र जानेका रहेछौ वंगीस, त्यो मन्त्रद्वारा गरिने चाहिँ के हो? तिमीले जुन मन्त्र सिकिरहेका छौ भन्यो छवशीष मन्त्र, त्यो मन्त्रले वास्तवमा जान्ने के हो, गर्ने के हो हैन, त्यो मन्त्र के प्रयोजनको लागि तिमी प्रयोग गर्छौ भनेर भन्दाखेरि भनेर भगवान बुद्धले छवशीषलाई सोध्नुभयो। अनि वंगीस ब्राह्मणले के भने त भन्दाखेरि, हे गौतम, म यो छवशीष मन्त्रद्वारा मृत्यु भएर गएकाहरू कहाँ जन्मियो भनी भन्न सक्दछु। यो छवशीष मन्त्र भनेको त्यस्तो मन्त्र हो, मरेर गइसकेकाहरू कुन लोकमा जन्म लियो भन्ने कुरा ट्वाक्कै थाहा पाउन सक्ने मन्त्र हो। म पनि कोही कोही मान्छेहरूको आफ्ना पुर्खाहरू मरेर गएकाहरू कहाँ जन्मियो भनेर भन्ने गर्दछु भनेर भने। अनि भगवान बुद्ध मुसुक्क हाँसेर भन्नुभयो, ए हो र, भनेपछि खप्परमा ट्वाङ्क ठोकेर नै को मान्छे कहाँ जन्मियो भनेर भन्न सक्ने क्षमता रहेछ यो मन्त्रमा, होइन? हो, म त्यसै गर्दै आइरहेको छु भनेर भने। त्यसपछि भगवान बुद्धले आफ्नो सामुन्ने जति पनि खप्परहरू जम्मा गरेर राखेका छन्, हैन, चारवटा खप्परहरू नै अगाडि सार्यो। कहाँ कहाँ त भन्दाखेरि अपायमा जन्मेको एउटा खप्पर, तिरिच्छान पशुलोकमा जन्मेको एउटा खप्पर, मनुष्य लोकमा जन्मिएको मान्छेको एउटा खप्पर र देवलोकमा जन्मिएको मान्छेको एउटा खप्पर अगाडि सारेर वंगीस ब्राह्मणलाई भने, तिमीसँग छवशेष मन्त्र छ भने यी खप्परहरू कहाँ जन्मियो त ल भन्नुस् भनेर भगवान बुद्धले खप्परहरू अगाडि सारे। भगवान बुद्धलाई त थाहै छ यिनीहरू कहाँ जन्मियो भन्ने कुरा, नत्र त कसरी त्यो भन्न सकिन्छ। त्यसपछि वंगीस ब्राह्मणले यो गौतम साधारण मान्छे चाहिँ होइन है, अब मैले छवशीष मन्त्रद्वारा यहाँ जन्मियो त्यहाँ जन्मियो भन्दै गर्दाखेरि हैन, यो गौतमले पनि त थाहा पाएको हुनु पर्ला पक्कै पनि, नत्र भने त ल त भन भनेर मलाई परीक्षा गरे जस्तो गरेर कहाँ भन्न सक्छ र कसैले, हैन। त्यसपछि ठिकै छ, उसँग पनि मन्त्र छँदैछ, उसले भन्ने कुरा पनि सही नै हुन्थ्यो, फेरि त्यस्तो विद्या थियो उसँग। अनि त्यो वंगीस ब्राह्मणले ती चारौवटा खप्परहरूमा ट्वाङ टक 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 गरेर यसरी ठोक्न थाल्यो, हेर्न थाल्यो। हेरिसकेपछि वंगीस ब्राह्मणले पनि भने, हे गौतम, यो खप्पर भएको मान्छे मरेर गएपछि मरेर गए अपायमा गयो, हैन? यो खप्पर मरेर गएर पशुलोकमा जन्मियो, यो खप्पर जन्मिएर मनुष्य लोकमै जन्मिएको छ। यो खप्पर मरेर देवलोकमा जन्मिएको छ भनेर तपाईको सही सही नै जवाफ दियो, फेरि गलत भएन, ठ्याक्कै सही सही नै जवाफ दियो उसले। छवशीष मन्त्रको कारणले गर्दाखेरि उसले सही जवाफ दिन सकेको हो। अब भगवान बुद्धलाई थाहा छ कि यो त अब वंगीस जस्तो सुकै विद्या मन्त्र जानेको भए पनि मार्गफलमा प्रतिष्ठित व्यक्ति त होइन, ऊ पनि संसारिक दुःखमा भगिरहनै परेको छ। अब उसलाई अर्को एउटा छिनाश्रयको खप्पर पनि अगाडि सारेर भगवान बुद्धले भन्नुभयो, हे वंगीस, चारवटा खप्परहरूको उत्तर त दियौ तिमीले, यो पनि एउटा बाँकी छ मसँग, यो खप्पर पनि एकचोटि आफ्नो मन्त्रले कहाँ जन्मिएको भनेर एकचोटि भनिदेऊ न भनेर भगवान बुद्धले छिनाश्रयको खप्पर अगाडि सार्नु पर्यो।
अनि छिनाश्रव त्यो वंगीस ब्राह्मणले पनि त्यो छिनाश्रवीको खप्परमा ट्वाक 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 हैन हानेर हेऱ्यो, ठोकेर हेऱ्यो। अरू अरू खप्परहरूमा ठोकेर यहाँ जन्म्यो त्यहाँ जन्म्यो ट्वाक्कै भन्न सक्ने त्यो वंगीस ब्राह्मणले त्यो छिनाश्रवीको खप्परमा टक्क टक्क ठोकेर भन्नै सकेन। कहाँ जन्मियो भनेर उसलाई प्रश्नै भएन। न अपाय भन्नु हैन, न त्रिछान भन्नु, न देवलोकमा भन्नु, न मनुष्य लोकमा भन्नु, भन्नै आएन उसलाई, थाहै पाएन, उसको मन्त्रले भ्याउँदै भ्याएन त्यो। अनि त्यसपछि वंगीस ब्राह्मणले भने, भन्ते हे गौतम, यो व्यक्तिको आधिकारिक व्यक्ति, यो जुन खप्पर भएको आधिकारिक व्यक्ति जन्मेको ठाउँ मैले त पत्ता लगाउन सकेन, भन्न सकेन। अद्भुत भयो, आश्चर्य भयो, आजसम्म मैले यस्तो भन्नै नसकिने खप्पर कहिले पनि टङ टङ ठोकेको छैन। मैले जति पनि मान्छेहरूको खप्पर टङ टङ ठोकेर हेरेँ, ती मान्छेहरू कोही अपायमा जन्मे, कोही पशुलोकमा, कोही मनुष्यलोकमा, कोही देवलोकमा जन्मिएका छन्। तर यो खप्पर को आधिकारिक व्यक्ति कहाँ जन्मियो भनेर मलाई अट्टो पट्टो नै भएन। यो खप्परको बारेमा मलाई जानकारी भएन। खै के भएको हो, कसरी भएको हो, ठ्याक्कै थाहा पाउनु पर्ने हो। तर यो खप्परको बारेमा मलाई ज्ञान भएन। कहाँ जन्मियो मैले भन्न सकिनँ, मलाई क्षमा गर्नुहोला। भगवान बुद्धले तिमीसँग भएको छवशीष मन्त्रले त सबैको खप्पर टकटक ठोकेरै सबै कुरा भन्न सक्छौ भन्ने कुरा मैले सुनेको, खोइ त आज तिमीले भनेन त, सबै खप्परहरू त भनेनौ त, एउटा त भन्नै सकेन, कहाँ जन्मियो, अनुमान गर्न सक्छौ त भन्दाखेरि अनुमान पनि गर्न सक्दैन, के पनि गर्न सक्दैन। यो खप्परको बारेमा त म सक्दिनँ। अब झुटो कुरा बोलौँ यहाँ त्यहाँ भनेर भनौँ भने पनि फेरि भगवान बुद्ध ट्याप्प समायो भने के गर्ने होइन। झुटो कुरा पनि बोलेन उसले, थाहा नभएको कुरालाई उसले थाहा छैन मलाई त, मेरो मन्त्रले यो कुरालाई थाहा पाउन सकेन। उसँग भएको मन्त्रहरू त लौकिक मात्रै हो नि त। भगवान बुद्धको शिक्षा भनेको त लोकोत्तरसम्म पुग्ने शिक्षा हो नि त, कहाँ भ्याउँछ त होइन। अनि त्यसपछि भगवान बुद्धले भन्नुभयो, हे वंगीस, यो खप्पर भएको आधिकारिक व्यक्ति कहाँ जन्मियो भन्ने कुरा मलाई थाहा छ, म भन्न सक्छु हैन, म भन्न सक्छु। त्यसो भनिसकेपछि वंगीस ब्राह्मणलाई पनि के लाग्यो त भन्दाखेरि भगवान बुद्धले पनि केही न केही मन्त्र जानेको हुनु पर्ला, यो गौतमले पनि छुट्टै मन्त्र जानेको हुनुपर्छ। मेरो मन्त्रलाई नभ्याउने मन्त्र जानेको छ भने त त्यस्तो मेरो मन्त्रभन्दा पनि ठुलो मन्त्र हुनुपर्ने भयो त्यो मन्त्र। भनेपछि यो मन्त्र पनि मैले सिकिलिनुपर्छ। मलाई यो मन्त्र दियो भने त म अझै ठुलो हुन्छु, अझै यस कृति बढ्छ, अझै लाभ सत्कार बढ्छ मेरो। ए योसँग यस्तो पनि मन्त्र रहेछ त, मैले थाहा नपाउने मन्त्र पनि योसँग रहेछ भनेपछि त उसँग लिनु पर्यो। अब हे गौतम, यदि त्यस्तो कुनै मन्त्र छ भने जसरी मैले आफ्नो छवशीष मन्त्रद्वारा शिरमा टक टक ठोकेर मैले यो व्यक्ति फल्ना ठाउँमा फल्ना लोकमा जन्मियो भनेर भन्न सके जस्तै, त्यस्तै तपाईसँग मैले भन्न नसकेको मन्त्र तपाईसँग छ भने त्यो मन्त्र मलाई पनि दिनुहोस् न, मलाई पनि दिनुहोस् न त्यो मन्त्र भनेर वंगीसले भगवान बुद्धसँग माग्यो त्यो मन्त्र। अनि भगवान बुद्धले त्यो वंगीसलाई के भने त भन्दाखेरि, तिमी साँच्चैकै त्यो मन्त्र चाहन्छौ भने केही कुराहरू कामहरू तिमीले गर्नुपर्छ, अनि मात्रै तिमीले त्यो मन्त्र पाउँछौ, नत्र कहाँ पाउँछ त? यो त्यतिकै पाउने मन्त्र होइन, त्यतिकै पाउने मन्त्र होइन। के तिमीलाई साँच्चैकै त्यो मन्त्र चाहिएकै हो त भनेर भनेछ। अनि वंगीस ब्राह्मण पनि अध्ययनशील होइन, पारमिता गुणधर्म पनि सम्पादन गरेको, कर्म संस्कार पनि लिएर आएको व्यक्ति हो। भगवान बुद्धले त्यसो भनिसकेपछि त्यो वंगीस ब्राह्मणले ठिक छ हे गौतम भगवान भन्ते, त्यो तपाईँको त्यो मन्त्र मैले प्राप्त गर्ने हो भने तपाईँले भनेको काम कुरो म गर्न तयार छु। ल, मलाई त अध्ययन गर्ने अभ्यास गर्ने कुरामा मलाई बडा दिलचस्पी छ। यो छव शीश मन्त्र पनि मैले बडा मेहनत गरेर परिश्रम गरेर पाएको, योभन्दा पनि ठुलो हो मन्त्र मैले पाउनु छ भन्ने त योभन्दा पनि ठुलै किसिमको मेहनत र परिश्रम मैले गर्नु पर्ला नि। त्यसैले त्यस्ता मेहनत अभ्यास गर्नुको निमित्त म तयार छु। मैले गर्नुपर्ने के हो? जे होस् त्यो मन्त्र मलाई चाहियो। जुन चिज मैले त्यो खप्परमा टङ्क टक्क ठोकेर भन्न नसकेको त्यो एउटा खप्परको हो बारेमा पनि जान्ने विषयको मन्त्र मलाई चाहिएको छ, मलाई त्यो मन्त्र दिनुहोस् भनेको। अनि भगवान बुद्धले के भन्नुभयो भने त्यो मन्त्र लिनको निमित्त पहिला तिमी प्रव्रजित हुनुपर्छ भनेर भने, हैन? पहिला तिमी प्रव्रजित हुनुपर्छ, सक्छौ भनेर। वंगीस ब्राह्मणले के भने त, मन्त्र नै सिक्नु छ, मन्त्र नै प्राप्त गर्नु छ भने प्रव्रजितै हुनुपर्छ भने म प्रव्रजित हुन्छु, मलाई के फरक छैन, बस मलाई त्यो मन्त्र चाहियो, हैन? त्यसपछि भगवान बुद्धले त्यो वंगीस ब्राह्मणलाई चाहिँ प्रव्रजित पनि गराए। प्रव्रजित गरिसकेपछि उसलाई उपसम्पदा पनि गरे, भिक्षु पनि गरे। भिक्षु गरेर भगवान बुद्धले उसलाई कर्मस्थान पनि दिए। यो अभ्यास गर्नु है, यो अभ्यास गर्नु हैन, जुन अभ्यासको कारणले गर्दाखेरि तिमीले जुन इच्छा राखेर अहिले प्रव्रजित भएका छौ त्यो पुरा हुन्छ, यानि कि त्यो मन्त्र प्राप्त हुन्छ भनेर भगवान बुद्धले उपसम्पदा गरेर उसलाई कर्मस्थान पनि दिनुभयो, यानि कि ध्यान भावना गर्ने विधि पनि दिनुभयो। अब वंगीस ब्राह्मण फेरि आज्ञाकारी भएर भगवान बुद्धले जे जे भन्यो उसलाई त चाहिएको खासमा मन्त्र सिक्नु थियो, हैन र? अब कर्मस्थान प्राप्त गरेर ध्यान भावना जस्तो ठुलो मन्त्र यो संसारमा के छ र, हैन र? सबै कुराहरू मुक्त हुन सक्ने मार्गको अभ्यास गर्नु जतिको ठुलो मन्त्र र यो संसारमा के हुन सक्छ र? भगवान बुद्धले जसो भनेको छ त्यस्तै वंगीस ब्राह्मणले भगवान बुद्धको शासनमा श्रद्धा आस्था गौरवका साथ प्रव्रजित भएको भन्दा पनि त्यो मन्त्र प्राप्तिको लागि प्रव्रजित हुन आएका वंगीस ब्राह्मण भगवान बुद्धको कर्मस्थान अनुसार जस्ताको तस्तै अभ्यास गरिसकेपछि विदर्शना ध्यान गरी केही समयपछि नै यो वंगीस ब्राह्मण त अरहन्त भएर गए, अरहन्त फल उसले प्राप्त गरे तुरुन्तका तुरुन्तै। केही समयपछि नै तपाईँको चाहिँ अरहन्त फलका प्राप्त गरे। अनि ऊ पनि अब अरहन्त भइसकेपछि क्षीणाश्रवी भयो नि त। क्षीणाश्रवी भनेको चाहिँ लोभ द्वेष मोह क्लेशबाट मुक्त भएको अवस्था, क्षय गरिसक्यो, लोभ द्वेष मोह रूपी क्लेशलाई क्षय गरिसकेको अवस्था, क्षय गर्ने व्यक्तिलाई क्षीणाश्रवी भन्छ। अब वंगीस ब्राह्मण पनि तपाईँको भगवान बुद्धको कर्मस्थान अभ्यास गरेर ध्यान भावना गरेर त अरहन्त भावमा पुगे। अरहन्त भावमा पुगेपछि क्षीणाश्रवी भएर गएका व्यक्तिहरू परिनिर्वाण भएर गएपछि पुनर्जन्म हुँदैन भन्ने कुरालाई वंगीसले मजाले थाहा पाए। अब पुनर्जन्म नै छैन उसको भनेपछि यो लोकमा त्यो लोकमा जन्मियो भनेर कसरी भन्न सक्छ त? कसले भन्न सक्छ त? अब भन्नै सक्दैन मात्र होइन, भन्नै परेन नि, भन्नै परेन। वंगीस आफैले थाहा पाए कि ए भगवान बुद्धले मलाई चारवटा खप्परहरू चाहिँ यो संसारिक भवचक्रमा घुमिरहने प्राणीहरूको खप्पर देखाएको भयो। अन्तिममा मैले आफ्नो छवशीष मन्त्रद्वारा पनि जान्न नसकेको, कहाँ जन्मियो भनेर थाहा पाउन नसकेको त्यो खप्पर चाहिँ क्षीणाश्रयी व्यक्तिहरूको रहेछ। त्यसैले पो हो मैले यो व्यक्ति यहाँ जन्मियो त्यहाँ जन्मियो भनेर भन्न नसकेको। किन भन्दाखेरि क्षीणाश्रयी भएका व्यक्तिहरूको पुनर्जन्म हुँदैन। अनि कसरी भन्न सक्छ त, हैन? त्यसैले भगवान बुद्धले भन्नुभएको यो खप्पर भएको आधिकारिक व्यक्ति कहाँ कसरी जन्मियो के भयो भन्ने कुरा म जान्दछु भनेर भनेको कारण त्यो रहेछ। क्षीणाश्रयी भनेका व्यक्तिहरू त निर्वाण पुगेको व्यक्ति हो नि, निर्वाणको अवस्थामा पुगेको व्यक्ति हो नि त। त्यस्ता व्यक्तिहरूको पुनः पुनः जन्म हुँदैन भनेर थाहा पाए। ए यो पो मन्त्र रहेछ, यो पो मन्त्र रहेछ। किन भन्दाखेरि क्षीणाश्रयीहरूको शिरलाई ठोकेर यो व्यक्ति यस्तो यस्तो भन्न सक्नको निमित्त त आफू पनि अरहन्त हुनु पर्यो, क्षीणाश्रयी हुनु परेन। क्षीणाश्रयीहरूको बारेमा भन्नलाई त आफू पनि क्षीणाश्रयी हुनु पर्यो नि त। अनि पो थाहा हुन्छ त, उसले चाहिँ सही कुरा उसले थाहा हुन्छ त। अब आफू क्षीणाश्रयी छैन अनि क्षीणाश्रयीको बारेमा के भन्न सक्छ र? केही पनि भन्न सक्दैन तपाईँ। थाहा पाए वंगीसले, ओहो संसारमा जन्म लिने मात्रै होइन, जन्मबाट मुक्त हुने मार्ग पनि रहेछ। मलाई त के कहाँ कहाँ यो चाहिँ मेरो छवशीष मन्त्रले त कुन व्यक्ति कहाँ जन्मियो भनेर मात्रै थाहा छ, तर भगवान बुद्धको यो मार्ग, भगवान बुद्धको यो शिक्षा, भगवान बुद्धको यो धर्ममा त कुन व्यक्ति के कर्मको कारणले कहाँ जन्मियो भन्ने पनि थाहा रहेछ बाबा, थाहा हुँदो रहेछ बाबा। अब उसलाई पहिला भन्दा पनि धेरै ज्ञान भयो। किन ज्ञान भयो त भन्दा पहिला यो मान्छे यहाँ जन्मियो त्यहाँ जन्मियो मात्र भन्न सक्थ्यो, अहिले त यो कारणले गर्दाखेरि यो मान्छे यहाँ जन्मियो भनेर भन्न सक्ने भयो। अझ त्योभन्दा पनि क्षीणाश्रयी व्यक्तिहरूको पुनर्जन्म नै हुँदैन भन्ने कुरालाई पनि उसले जान्यो, बुझ्यो। ऊ निर्मल भए, विमल भए, शुद्ध विशुद्ध र परिशुद्ध भए, सम्पूर्ण क्लेशहरू रहित भयो। ऊ भवचक्रबाट मुक्त भयो, सांसारिक बन्धनबाट मुक्त भयो, सांसारिक दुःखबाट पनि मुक्त भयो। जीवन उसले बल्ल जिउन थाल्यो है। जीवन भनेको तपाईले होसपूर्वक ज्ञानपूर्वक जब तपाईले आफ्नो जीवन थालनी गर्नुहुन्छ त्यहाँदेखि तपाईको जीवन सुरु भएको हो।
बेहोसीमा, अज्ञानतामा तपाईँ जिरहनु भएको भनेको त्यो वास्तविक जीवन होइन, त्यो वास्तविक जीवन नै होइन, त्यो त बन्धन हो, त्यो जीवन होइन, त्यो बन्धन हो। तर वास्तविक जीवन भनेको त जहाँबाट तपाईँले ज्ञान ध्यान सुरु गरेर तपाईँले जीवनयापन गर्न थाल्नुभयो, त्यहाँदेखि तपाईँको जीवनको यात्रा सुरु भयो। त्यसैले अहिले तपाईँ कति वर्ष, तपाईँ मानौ 100 वर्ष जिउनुहुन्छ, ल एकछिनलाई मानौ, तपाईँ अहिले कहिले कति वर्ष, 40 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, कति वर्ष? यो उमेरमा तपाईँले साँच्चैकै जागरुक भएर, अप्रमादी भएर, ज्ञानी ध्यानी भएर तपाईँले जीवन, बाँकी जीवन तपाईँले थाल्नुभयो भने, अहिले तपाईँ 60 वर्षको हुनुहुन्छ भने अब बाँकी 100 वर्षसम्म भने तपाईँ 40 वर्ष जिउनुहुन्छ। तपाईँको वास्तविक जीवन आयुको हिसाबले 100 वर्ष पुगे पनि तपाईँको वास्तविक जीवन 40 वर्ष मात्रै हो। सही मानेमा जीवन जिउनुको अर्थ त्यहाँनिर हुन्छ। कति मान्छेहरू त सही जीवन जिउनै बाँकी छँदै मृत्यु भएर जान्छ। सही मानेमा उसले जीवन जिएर गएको पनि हुँदैन। अहिले तपाईँ कति वर्ष, 40 वर्ष, 50 वर्ष, 50 वर्ष भयो भने अहिले फेरि 100 वर्षको तपाईँको जीवन छ भने 50 वर्षसम्म तपाईँले चाहिँ सही मानेमा ज्ञानी भएर, ध्यानी भएर, हैन, जागरुक भएर, अप्रमादी भएर तपाईँले जीवन जिउनु भयो भने तपाईँको 50 वर्षको जीवन तपाईँले जिउनु भयो। नत्र भने त तपाईँको ज्ञानी भएर, ध्यानी भएर, अप्रमादी भएर जिएनौँ भने त त्यो जीवन खेर मात्रै हो, जिएको होइन, खेर पठाएको मात्रै हुन्छ। त्यसैले जीवन सही मानेमा जिउनु छ भने चाहिँ ज्ञानी ध्यानी भएर जिउनुपर्छ। वंगीस ब्राह्मणलाई त्यही लाग्यो, बल्ल मैले साँच्चैकै जीवन जिएको जस्तो भयो बा, बल्ल। क्षीणाश्रवी भइसकेपछि थाहा पायो उसले, सबै कुरा थाहा पायो, सबै प्रश्नहरूको उत्तर आयो उसलाई। त्यसैले ध्यान भावना भनेको सबै प्रश्नहरूको एउटै जवाब भनेको ध्यान हो। ध्यान तपाईँ बस्नुभयो भने तपाईँको जिन्दगीमा जति पनि यो प्रश्नहरू खडा भइरहेको छन् त्यो सारा प्रश्नहरूको उत्तर पाउनुहुन्छ तपाईँ। सारा प्रश्नको उत्तर तपाईँ पाउनुहुन्छ, अरूलाई सोध्नु पनि परेन। आफैमा तपाईँले जे कुरा थाहा नभएर जे कुरा प्रश्नहरू गरिरहनु भएको छ नि त्यो सबै आफूभित्रै छ कि त्यसको जवाफ तपाईँले खोज्नु भएन र पो पाएन त। अनि आफूमै भएको जवाब तपाईँ खोज्नुहुन्न र अरूप्रति तपाईँ निर्भर हुनुहुन्छ। अनि आफ्नो खुट्टामा उभिएको भएन नि त अर्काको खुट्टामा उभिएको जस्तै त होइन। तपाईँ धर्मदेशनाहरू सुन्दै जानुभयो भने तपाईँसँग भएको मनका धेरै प्रश्नहरूको जवाफ धर्मदेशनामै आउँछ। राम्रोसँग ध्यान दिएर सुन्नु मात्र पर्छ, कति जवाफहरू त्यसैमा आउँछ, पाउँछ पनि, हैन। वंगीस ब्राह्मणले क्षीणाश्रयी भए, भगवान बुद्धको शिक्षा धारण पालना गर्दै भावना अभ्याससम्ममा पनि पुगे। केही समयपछि नै तपाईँको चाहिँ उसले चाहिँ अरहन्त फल, हैन, क्षीणाश्रयी भएपछि त सबै थाहा पाए। मैले जुन छवशीष मन्त्र जानेको छु भनेर म बडा गर्व मानेर हिँडेको छु, लाभ सत्कार हैन जम्मा गर्दै म हिँड्छु, मेरा अनुयायी पनि त्यस्तै गर्छन्। हेर्नुहोस् त भगवान शास्ता के थाहा छैन र, यो लाभ सत्कारको विषयमा मात्रै अल्झेर बस्ने हो भने त क्षीणाश्रयी पनि हुँदैन रहेछ, होइन, दुःखबाट मुक्त पनि हुँदैन रहेछ। थाहा पायो उसले के कारणले गर्दाखेरि अपायमा पतन हुन्छ, के कारणले गर्दाखेरि पशु भएर जान्छ, के कारणमा मान्छे जन्म लिन पाउँछ, कुन हेतुको कारणले देवलोकमा जन्मिन्छ भन्ने कुरा थाहा पाउनुका साथै कस्ता व्यक्तिहरू चाहिँ छिनाश्रयी हुन्छन्, छिनाश्रयी भइसकेपछि यस्ता व्यक्तिहरूको जन्म के हुन्छ भन्ने कुरा पनि उसले राम्रोसँग थाहा पाए। अब छिनाश्रयी भए, प्रवचित भएर छिनाश्रयी भएको व्यक्तिहरू त अब भगवान बुद्ध कहाँ आएको व्यक्ति अब फर्किँदै फर्केनन् नि। उसले त सबै मन्त्र पाए पनि फर्किन्छ त, अब फर्किँदैन त। वास्तविक जीवन त यहाँ पो रहेछ, यहाँ पो रहेछ, अब कहाँ फर्किनु त्यहाँ। त्यसपछि उसका अनुयायी ब्राह्मणहरूले वंगीस ब्राह्मणलाई, अब वंगीस भिक्षु भन्नु पर्यो हैन, भेटेर के भन्न आयो त भन्दाखेरि, हे आचार्य, तपाईले जुन मन्त्रको लागि गौतमलाई जुन दर्शन गर्न आउनु भएको थियो, के तपाईले त्यो मन्त्र पाउनुभयो? के तपाईले त्यो मन्त्र सिक्नुभयो, जान्नुभयो, बुझ्नुभयो भनेर भने। वंगीस ब्राह्मणले पनि के भने त भन्दाखेरि, हे उपासक उपासिकाहरू हो, मैले जति जान्छु जानी लिन्छु भनेर आएको थिएँ त्योभन्दा पनि हजारौं लाखौं गुणा मैले जानी लिएँ, बुझिलिएँ। त्यो मन्त्र मैले सिकेँ, त्यो मन्त्र मैले जानी लिएँ, बुझिलिएँ भनेर भने। अनि उसका अनुयायीले के भने, बिचरा उनीहरू त वंगीस आचार्यले अगाडि सारेर लाभ सत्कारमा फुलिरहेको, कोही कोही मान्छेहरू हुन्छ नि त भन्तेहरूलाई अगाडि सारेर आफूहरूले लाभ सत्कार लिएको जस्तै हो। धेरै मान्छेहरू हुन्छन् तपाईँको भन्ते गुरुमाहरूलाई अगाडि सारेर लाभ सत्कार लिएर बसेका मान्छेहरू थुप्रै हुन्छन्, यस कृति बढाइरहेका मान्छेहरू थुप्रै हुन्छन्। आफूले गर्ने भने केही पनि होइन, फेरि उसलाई त खानु परेछ, उसलाई त लाभ सत्कार पाउनु परेछ, उसलाई त यस कृति फैलाउनु परेछ। अब आफूले आफ्नो क्षमता छैन अनि भन्ते गुरुमाहरू अगाडि सारेर त्यसरी गर्नेहरू पनि यता कता छ, हुन्छ पनि। यो त चलिरहन्छ। यस्ता कुरामा अल्झेर बस्नु हुँदैन। हामी यस्ता नकारात्मक विषयहरूमा अल्झेर बस्यो भने सकारात्मक चिज प्राप्तिमा ढिलासुस्ती हुन्छ, हैन? त वंगीस ब्राह्मण कहाँ आएका ती ब्राह्मणहरूले के भने त भन्दाखेरि, ए आचार्य, त्यसो भए तपाईँले त्यो मन्त्र पाइसक्नु भएको छ भने त अब यहाँ बसेर के फाइदा, जाउँ हामी, जाउँ फर्क्यौँ, अब काम सक्यो त, काम गेम अफ होइन, तपाईँको काम सक्यो त किन बसिरहने यसमा, जाउँ भनेर भन्न थाल्यो। यानि कि आफ्नो आचार्य वंगीसलाई फर्काउनको लागि अरू उसका अनुयायीहरू आएर उसलाई बोलाउन आएको भन्ने अर्थ हो, फर्काउन आएको भन्ने अर्थ हो। अनि वंगीस स्थविरले होइन, वंगीस भन्टेले के भने, हे उपासक उपासिकाहरू, तिमीहरूले भनेका थियौ नि म यहाँ आउनु अगाडि तिमीहरूले के भनेका थियौ? भगवान बुद्ध मायावी छ, उहाँका नजानु हैन भनेर ठुलै प्रयास गरेका थियौ नि मलाई रोक्नको निमित्त, मेरो बाटो छेक्नको निमित्त, हैन र? तर पनि म के हो कसो हो भन्ने मनसाय लिएर म आएँ। अहिले आएर तिमीहरूको कुरा मलाई सही लाग्न थाल्यो। तिमीहरूले सोचेका थियौ नि भगवान बुद्ध मायावी भनेर, हो, भगवान बुद्धको त्यो मायावी चालमा म फसिसकेँ, अब म फर्किँदैन, जाऊ तिमीहरू फर्क्यौ। म त मायावी त्यो चालमा म फसिसकेँ, म त अब आउँदैन, म त फर्क्यौ, तिमीहरू फर्क्यौ, जाऊ। उनी जस्तालाई त्यस्तै जवाफ दिएको मात्रै हो। यद्यपि यहाँ भगवान बुद्धलाई मायावी भन्नै खोजेको होइन, उनीहरूले मायावी सोचेको हो नि त।
भगवान बुद्ध कहाँ गयो भने फर्किन पाउँदैन, मायावी है भगवान शास्ता, भगवान बुद्ध त मायावी छ भनेर सोचेको हो भन्ठान्यो। अब वंगीसले के भन्यो, हो तिमीहरूले सोचेको मायावी हो भने मायावी नै होस् ल, त्यो मायावी चालमा म फसिसकेँ, म परिसकेँ, अब म फर्किनेवालामा छैन, नफर्किने भइसकेँ। तिमीहरूले भनेको कुरा त सही रहेछ बा। एउटा कुरा चाहिँ भगवान बुद्ध कहाँ आउनेहरू फर्किँदैन भनेको हो रहेछ बाबा। तिमीहरू मलाई चाहिँ फर्काउन चाहन्छौ होइन, मेरो मन्त्रको कारणले तिमीहरूले चाहिँ लाभ सरकार उठाउन चाहन्छौ होइन, होइन? सबै मान्छेहरूलाई चाहिँ यहाँ जन्मियो त्यहाँ जन्मियो भनेर मात्रै पुगेन, के कारणले जन्मियो पनि भन्न सक्नुपर्छ एउटा आचार्य भइसकेपछि। र त्यो जहाँ होइन, पहिला त मैले त्यस्तो सक्दैन थियो, अहिले मैले ती आफ्ना म अब फर्किने अवस्थामा छैन। एउटा आचार्य भइसकेपछि कहाँ जन्मियो मात्र होइन, के कारणले जन्मियो, यो जन्म भनेको चाहिँ यो भवचक्रमा घुमिरहने भनेको चाहिँ दुःखको सागरमा परिरहने हो। त्यो दुःखको सागरबाट कसरी तर्ने कुरा पनि मैले जानेको छु, त्यो पनि मैले अब भन्न सक्ने अवस्थामा पुगिसकेको छु। त्यसैले अब म फर्किने अवस्थामा छैन। त्यसैले आजदेखि मलाई फर्कनको लागि बिन्ती भाव गर्न नआए पनि हुन्छ, हैन? बिन्ती भाव गर्न नआए पनि हुन्छ। तिमीहरूले भगवान बुद्धलाई सही मानेमा चिनेको रहेनछौ। नजिक आएर नबुझ्दै तिमीहरूले टाढैबाट विरोध मात्रै गरेर बस्ने रहेको छौ। मलाई थाहा छ तिमीहरू भगवान बुद्धप्रति तिमीहरूको मनमा के कस्तो छ। तिमीहरूले जुन आशा लिएर आएका छौ नि, त्यो आशा पुरा हुँदैन, फर्के हुन्छ तिमीहरू। म त फर्किनेवालामा छैन अब, हैन? तिमीहरूसँग मेरो यात्रा अब हुने छैन, सम्बन्ध रहने छैन, जाओ जाओ भनेर वंगीसले उनीहरूलाई भनिरहेको कुरा केही भिक्षुहरूले त्यो सुन्यो के, हो यो भिक्षुले त के भन्छ, को कहाँ जन्मियो भन्ने पनि थाहा छ रे, को कहाँ के कारणले जन्मिएको भन्ने पनि थाहा छ रे, जन्मै हुन नपर्ने मार्ग पनि थाहा छ रे, अब म फर्किँदैन, यही बाटोमा हिँड्छु भनेर भनिरहेको छ। ती भिक्षुहरूले के सोचे त भन्दाखेरि यो भिक्षु त नवको प्रवजित भएको भिक्षु हो, आफूलाई त अरहन्त जस्तै गरेर कुरा गरिरहेको छ, छिनाश्रयी भएको जस्तै गरेर कुरा गरिरहेको छ। अरूलाई त थाहा छैन नि त्यो भिक्षु छिनाश्रयी भएको। एउटा भिक्षुले पनि त्यसरी भनिरहने हो र? यो कुरा चाहिँ भगवान बुद्धलाई भन्न जानु पर्यो, भगवान बुद्ध कहाँ सोध्न जानु पर्यो, के हो त यो नवको भिक्षु त हैन धेरै ज्ञानी ध्यानी जस्तो कुरा गरिरहेको छ, सही तात्पर्य के हो भन्ने कुरा भगवान बुद्ध कहाँ गएर सोधौँ, बुझौँ, जानौँ भने भगवान बुद्ध कहाँ गएर यो सबै कुराहरू वृत्तान्त बताएछ हैन। त भगवान बुद्धले पनि वंगीसको कारणले गर्दाखेरि कसलाई म ब्राह्मण भन्दछु भन्ने कुराको बारेमा राम्ररी व्याख्या गरेर वंगीस भिक्षुलाई अग्रश्रावकको रूपमा घोषणा गर्नुभएको थियो। भगवान बुद्धले के भन्नुभएको थियो त भन्दाखेरि उत्पन्न हुने विनाश हुने कुनै पनि विषयहरूमा नअल्झिकन राम्ररी आर्य अष्टाङ्गिक मार्गको अभ्यास गरेको हुनाले, चतुरार्य सत्यलाई बोध गरेको हुनाले, सत्य तथ्य यथार्थ र परमार्थलाई जान्दछ भने उसलाई म ब्राह्मण भन्दछु। देव मनुष्यहरूको पूर्व जन्म बारेमा ज्ञात भएका क्लेशहरूलाई क्षय गरिसकेकालाई म ब्राह्मण भन्दछु भनेर ब्राह्मणको बारेमा व्याख्या गर्दै गर्दाखेरि यहाँनिर वंगीसलाई भगवान बुद्धले उद्देश्य राख्नु भएको थियो कि वंगीसले पनि मनुष्यहरू अब कहाँ जन्मिए, के कारणले जन्मिए, मनुष्य र देवताहरूको जन्मको बारेमा पनि पूर्ण रूपमा ज्ञात भइसकेको भएको हुनाले वंगीस पनि क्षीणाश्रयी हो, हैन? पूर्व जन्मको बारेमा ज्ञात भएको भिक्षु हो भन्ने कुरालाई अंकित गरेर यो कुरा भगवान बुद्धले भन्नुभएको हो। ती भिक्षुहरूको सामुन्ने भगवान बुद्धले अन्तश आफ्नै मुखबाट वचन फुटाएरै भन्नुभयो कि यसरी सम्पूर्ण क्लेशहरूलाई क्षय गरिसकेकाहरूमध्येमा वंगीस भन्ते पनि एक हुन्, जसले कुनै पनि व्यक्तिहरू जन्मिएर दिवंगत भएर बितेर कहाँ जन्मिए, कुन कारणले जन्मिए, अब त क्षीणाश्रयहरूको पुनर्जन्मको अवस्था कस्तो रहन्छ भन्ने कुरासम्मको पनि ज्ञात भइसकेको वंगीस स्थविर क्षीणाश्रयी भएको कुरा भिक्षुहरूमाझ व्यक्त गर्नुभयो, हैन? यी भिक्षु अब साधारण भिक्षु होइनन्। यो वंगीसले अरहत फल प्राप्त गरी लिइसकेको छ र उसँग अरहत फल साथसाथै प्रतिभान भन्छ पाली भाषामा त, प्रतिभान प्राप्त भिक्षु पनि हो। थुप्रै भिक्षुहरू छन्, पूर्वजन्म पुनर्जन्मको कुराहरू भन्न सक्ने थुप्रै भिक्षुहरू छन्। त्यसमध्येमा पनि वंगीस भिक्षु चाहिँ अग्रस्थानमा छन् भन्ने कुरालाई प्रकाश पार्नको निमित्त भगवान शास्ताले के भन्नुभयो? एतदग्गं भिक्खवे मम सावकानं भिक्खूनं पतिभानवन्तानं यदिदं वंगीसो, यदिदं वंगीसो। हे भिक्षुहरू हो, मेरो श्रावक भिक्षुहरू मध्येमा प्रतिभान प्राप्त गरेका भिक्षुहरू बीचमा वंगीस भिक्षु अग्रस्थानमा छ। प्रतिभान प्राप्त भिक्षुहरू मध्येमा अग्र हुनुहुन्छ वंगीस भनेर वंगीस भन्तेलाई चाहिँ प्रतिभान प्राप्त भिक्षुहरू मध्येमा अग्रस्थान प्रदान गर्नुभयो। यो अग्रस्थान प्राप्त गरिसकेपछि त अरू भिक्षुहरूको संशय पनि दूर भयो नि त। भगवान बुद्ध आफ्नै मुखारबिन्दुबाट त्यो चाहिँ वाक्य चाहिँ त्यहाँ घोषणा गर्दाखेरि त अब शङ्का रहनु गर्नुपर्ने कारणै रहेन। हो, नौको भिक्षु हो वंगीस, तर उसले आफ्नो बलबुत्ताले थुप्रै ज्ञान बुद्धिहरू प्राप्त गरी लिए, पुनर्जन्मका कुराहरू भन्न सक्ने ज्ञान प्राप्त गरी लिए। उसले जाने, उसले बुझे। मनुष्यहरूको मात्र होइन, देवताहरूको पनि पुनर्जन्म कसरी भयो, कहाँ हुन्छ भन्ने कुरा हैन जानी लिन सक्ने क्षमतावान भिक्षुहरूको बीचमा अग्रस्थान प्राप्त भिक्षु भनेको चाहिँ वंगीस हो भनेर भगवान बुद्धले अनि घोषणा गरिदिनुभयो। यसरी घोषणा गरिसकेपछि सारा भिक्षुहरूले साधु साधु भने, साँच्चै हो रहेछ, भगवान बुद्ध कहाँ जानेहरू कहिले पनि फर्किँदैन। सही मानेमा भगवान बुद्ध कहाँ जानेहरू कहिले पनि फर्किँदैन। त वंगीस पनि एउटा ब्राह्मण कुलमा जन्मेर आफ्नै मन्त्रद्वारा जीविका यापन गरेर लाभ सत्कार प्राप्त गरिरहेको वंगीस ब्राह्मण पनि भगवान बुद्धलाई दर्शन गरेर भगवान बुद्धको ज्ञान र ध्यान पाइसकेपछि उहाँ फर्किनु भएन। आफ्ना अनुयायीहरूले फर्काउन आए पनि उनीहरू तिमीहरू फर्क्यो, म फर्किँदैन, अब म फर्किनु नपर्ने गरेर गरी म यहाँ बसेको छु, अब मलाई फर्किनु आवश्यक छैन। म जहाँ पुग्नु पर्ने हो त्यहाँ पुगिसकेँ, जहाँ हिँड्नु पर्ने हो त्यहाँ हिँडिसकेँ, हैन, जहाँ जे प्राप्त गर्नुपर्ने मैले प्राप्त गरिसकेँ, अब मलाई फर्केर के अर्थ पर्यो हैन भनेर वंगीस भन्तेले त्यसरी जवाफ दिएर पठाउनु भएको थियो नि त। यसैलाई आधार मान्ने हो भने सही मानेमा भगवान बुद्धको शिक्षालाई धारण गर्ने व्यक्तिहरू त्यहाँबाट कहिले पनि फर्किँदैन। किन भन्दाखेरि सकल प्राणी मात्राहरूले चाहेको चिज भगवान बुद्धको शिक्षामा छ, मार्गमा छ, सत्यमा छ, धर्ममा छ। सबै प्राणीहरू पुग्न चाहेको स्थान पनि तपाईँको स्थान भन्दाखेरि पनि अवस्था भगवान बुद्धकै शिक्षामा छ। सबै मान्छेहरूले तृप्त चाहेको हुन्छ, त्यो तृप्तता तपाईँको भगवान बुद्धको शिक्षा, मार्ग र अनुशासनमा पाइन्छ। त्यो चिज पाइसकेपछि, तृप्तता पाइसकेपछि, जीवन र जगतको तृप्तता पाइसकेपछि अब के चाहियो र? के पनि चाहिएन। अनि फर्किनु पर्नाको कारणै रहेन नि त। त्यसैले भगवान बुद्ध कहाँ जानेहरू फर्किँदैन भनिन्छ। पहिला पहिला भगवान बुद्ध कहाँ त्यसरी चाहिँ डर त्रासले मान्छेहरूले भगवान बुद्ध कहाँ पठाउँदैन। आजकलसम्म पनि अलिअलि होइन, अब हामी भगवान बुद्ध जस्तै त होइन, हामी पनि कोही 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 उपासक उपासिकाहरूले आफ्ना छोराछोरीहरूलाई बिहारमा लिएर आउँदैन नि तपाईँ, हामी कहाँ नै। त्यसैले म पनि उपासक उपासिकाहरूलाई कहिलेकाहीँ भन्छु, है मैले भन्दैन राम्रोसँग नबुझ्नु, फेरि बुझ्यो भने फेरि भन्दै भन्न मन लाग्ला होइन, फेरि फसाद पर्ला तपाईँहरूको परिवारमा, त्यस्तो पो छ त भनेर भन्छु। यस्तो कुरै कुरामा हाँसेर बस्नुहुन्छ। कोही कोही उपासक उपासिकाहरू पुण्य चाहिँ गर्छन्, पुण्य चाहिँ गरिरहेको हुन्छ, छोराछोरीहरूले ल्याउँदैन तपाईँ। कतै फेरि भन्तेको कोठा सुनेर, भन्तेको उपदेशहरू सुन्दै, भन्तेहरूको व्यवहार हेरेर होइन, फेरि मेरो छोराछोरीहरू पनि भन्ते बनेर जान्छु, गुरुमा बनेर जान्छु भन्यो भने त बर्बाद भएन भनेर ल्याउँदै ल्याउँदैन। तपाईँको छोराछोरी ल्याउनु भयो भने डराउँछ, आफूलाई थाहा छ। त्यो उपासक ओहो भन्तेलाई देख्यो भने, भन्तेलाई चाहिँ राम्रोसँग बुझ्यो भने त भन्ते भनेर जान्छ। ल सो कति मान्छेहरूले भन्छ भन्तेलाई देखेर त मलाई त कपाल खौरिनु मन लाग्छ भनेर उपासक उपासिका आउँछ। भन्तेको कुरा सुनेर पछि त मलाई त अहिले नै कपाल खौरिउँ जस्तो लाग्न थाल्छ। भन्ते के हो के हो भन्छ, अब खौरिउँ न त भन्छ, के गर्ने बन्धनमा छ भन्ते भनेर बस्या भन्छ। खौरिदिनुहोस्, मनले भनेको कुरा मान्नुपर्छ। यो दिमाग धेरै प्रयोग गरियो भने मनलाई धेरै दबाब दिनु हुँदैन क्या, मनले भनेको हो मान्नुहोस् तपाईँ भन्छु। कतिले त धर्मदेशनाहरू सुन्दै बस्यो होइन, भन्तेसँग बस्यो, भन्तेसँग यसो उसो व्यवहारहरू गरिराखेर त आहा म पनि भन्ते भनेर जाउँ कि क्या हो जस्तो कतिपल्ट आइसक्यो रे, कतिपल्ट आइसक्यो रे, तर बढ्न चाहिँ बन्दैन फेरि। अब त्यस्ता उपासक उपासक लाग्दैन र मेरा छोराछोरीहरू चाहिँ त्यसरी भन्तेसँग बस्यो, भन्तेसँग धर्मदेशना सुन्यो, भन्तेसँग र यसो व्यवहार गर्न लगायो भने त फेरि छोराछोरी भन्ते भनेर जान्छु भनेर मलाई भन्न आयो भने त फसाद हुन्छ त भनेर कतिले भेटाउनु त ल्याउँदैन, फर्किँदैन भने जस्तो क्या, भगवान्लाई भेट्यो भने फर्किँदैन भने जस्तो। अब भन्तेकोमा सङ्गतमा परेर कति भिक्षु ए भन्तेहरू बनिसके, गुरुमाहरू बनिसके होइन। तपाईँको म्यानमारमा बन्यो, म्यानमारमा बस्दाखेरि भन्तेसँग सङ्गत गर्न आएको, त्यहीँ म्यानमारकै उपासिकाहरू त गुरुमाहरू बनेर गए, भन्तेहरू बनेर गए। त्यति बेला त मैले म्यानमार भाषा पनि त्यति साह्रो राम्रोसँग बोल्न पनि जानेको थिएन। त्यति बेला नै के हो के हो भन्तेसँग भेटघाट भएर गुरुमा बनेर गयो, भन्ते बनेर गयो कति त।
त्यहाँको हाम्रो बर्मिज स्याडो भन्नेहरूले भन्नुहुन्थ्यो, के हो तिमीले त भाषा त्यति साह्रो जानिसक्यौ र, के मात्र भन्यो र, ऊ त भन्थे भन्यो भन्छ त, ऊ त गुरुमा भन्ने भन्छ त, तिमीले के भन्यो र? खोइ मैले त जे आफ्नो जानेको अनुसार मैले भनेको, मलाई त भाषा पनि त्यति आउँदैन, भन्न त मैले भने भनेर भन्छु। हो के मात्र उनीहरूले बुझ्यो, अहिले त भन्टे भन्छु भन्छ, गुरुमा भन्छु भन्छ भनेर भन्छ। ठिकै छ नि त, हैन? संसारिक बन्धनमा बाँडेर जिउनु भन्दा त संसारिक बन्धनबाट अलग्ग भएर जिउनु त उत्तम त हो नि, होइन भन्टे? हो हो, त्यो त हो हो भन्छ। त्यसो भए बनाइदिनुहोस् भनेर कति बन्यो नि त तपाईँ, होइन? ध्यान बस्न आएको गृहस्थीहरू भन्थे नै ध्यान बसिरहेको बेलामा तपाईँको मलाई आफूलाई नै अचम्म लाग्ने कहिलेकाहीँ ध्यान बस्न आइरहेको, म ध्यान बसिरहेको, अब त्यो ध्यान केन्द्र भयो नि त भन्ने बसेको ठाउँ त। गृहस्थीहरू पनि थुप्रो वर्षौँ वर्षौँसम्म ध्यान बस्न आउँछन् त्यहाँ त। त्यति बेला म सामनेर भएर ध्यान सुरुमा त सामनेर भएर गएको, ध्यान बस्न गएको। ध्यान बस्दा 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 गृहस्थ त्यो विदेशीहरूको त्यो जुन चाहिँ त्यो फाँट छ नि, भन्तेले नै हेर्ने भयो त्यहाँ त। विदेशीहरूलाई सबै चाजोबाजो मिलाउने, भन्तेलाई हेर्दा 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 उनीहरू गृहस्थीहरू पनि त्यत्रो त्यत्रो तपाईँको चाहिँ उमेर भएकोहरू पनि भन्ते नै बन्ने, म पनि हामी पनि भन्ते नै बनेर भन्ते नै बन्यो। अहिले छ मेरो साथीहरू तपाईँको इन्डोनेसियामा पनि छ, तपाईँको चाहिँ होइन जर्मनीमा त्यस्तो साथीहरू जो चाहिँ गृहस्थीमा आएकाहरू भन्तेसँग बस्दै गफ गर्दै हुँदा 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 भन्ते बनेर गयो। त्यस्तो धेरै हुन्छ क्या तपाईँको चाहिँ। अनि त्यो भगवान् बुद्धको धर्मलाई अब भन्तेले गरेर भएको भन्दा पनि त्यो भगवान् बुद्धको धर्मलाई उनीहरूले बुझ्ने मौका पायो भने चाहिँ अनि भन्ते बन्ने गुरुमा नै बनेर जाने यो जिन्दगीमा भन्ने चाहिँ सोच उनीहरूकोमा आइहाल्छ। त्यसैले चाहिँ विमल भन्तेसँग धेरै नजिक भयो भने पनि तपाईँहरू भन्ते गुरुमा बनेर जानु, धेरै नजिक पनि नआउनु तपाईँहरू, फेरि भन्ते गुरुमा भएर जानु मन लाग्ला, घरमा फसाद पर्ला, घरमा सबैले चाहेको हुँदैन, तपाईँ मात्र भएर के गर्नु, त्यस्तो हुन्छ तपाईँको। त्यसको माने के हो त भन्दाखेरि पहिलाका तपाईँको भगवान् बुद्धकालीन समयमा ब्राह्मणहरूले भगवान् बुद्धलाई त्यस्तरी भन्थ्यो, भगवान् बुद्ध मायावी छ है, भगवान् बुद्ध कहाँ गयो भने फर्किन सक्दैन है, कोही पनि गएकाहरू फर्केर आएन, त्यसैले जानु हुँदैन उसँग भनेर भन्थ्यो ब्राह्मणहरू, त्यति बेलाका ब्राह्मणहरू है। अनि त्यसैले ब्राह्मणहरूले भगवान् बुद्धकोमा मान्छेहरू पठाउँदै पठाउँदैन क्या, अनि पठाएका मान्छेहरू कोही पनि फर्केर पनि फर्केन क्या। किन भन्दाखेरि उनीहरूले चाहिँ बुझ्ने अवसर पायो भनौँ न, धर्मको बोध गर्ने अवसर सबैमा त्यो चाहिँ त्यो क्षमता हुन्छ, बुझ्न सक्ने क्षमता हुन्छ, बुझ्ने अवसर मात्र नपाएको त हो। अनि भगवान् बुद्ध कहाँ गएपछि त त्यो अवसर ठ्याक्कै पाइहाल्यो, अनि पाएपछि त अनि फर्किँदै फर्किँदैन नै, किन फर्किनु पर्यो त? अब जे चिज खोजेको हो संसारमा जुगौँ जुग युगौँ युगदेखि त्यो चिज त यहाँ पो रहेछ होइन र? ल अब यहाँ पाइसकेपछि अब अन्त किन खोज्नु पर्यो र, जानै परेन त, यहीँ बस्नु भनेर बस्छन् क्या त। त यसरी नै वंगीस पनि भगवान् बुद्धको शरणमा आएर अन्तश पुनर्जन्मको बारेमा, सबैको पुनर्जन्मको बारेमा जान्न सक्ने भिक्षुहरू मध्येमा अरू अरू भिक्षुहरूले पनि जान्न सक्छन्, नसक्ने होइन, ती जान्न सक्नेहरू मध्येमा पनि प्राणीहरूको पूर्व पुनर्जन्मको बारेमा जान्न सक्नेहरू मध्येमा पनि अग्रस्थान प्राप्त भिक्षु, प्रतिभान प्राप्त भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त भिक्षु भनेर भगवान बुद्धले घोषणा गर्नुभयो। र 1 लाख कल्प अगाडिदेखिको जुन प्रार्थना थियो त्यो साकार भयो र वंगीस भन्ते पनि भगवान बुद्धको शासनमा अग्रश्रावकहरू मध्येमा अग्रमहाश्रावक त्यो जुन चाहिँ समूहमा अर्को एकजना अग्रमहाश्रावक थपियो। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै, आजको लागि यति नै। देशना मैले यहीँ सकाएँ, 9:15 पनि भइसकेको रहेछ है, आज भन्तेको काम पनि छ। ल त आज चाहिँ अब अनुमोदन गरौँ।
आज अनुमोदन गर्नको निमित्त भनेर चाहिँ यहाँ माया देवी, यो चाहिँ हाम्रो एकजना हाम्रा इन्डियाबाट एकजना उपासिका हुनुहुन्छ पटनाबाट। उहाँको जीवनमा मंगल मैत्री कामना गर्दै, सुख शान्तिको कामना गर्दै परित्राण पाठ गर्ने, सुस्वास्थ्यको लाभ गर्दै परित्राण पाठ गर्ने भनेर उहाँले चाहिँ श्रद्धा दान स्वरूप रु 4000 पनि श्रद्धा दान पठाउनु भएको छ। यो बुद्ध धर्म सङ्घ त्रिरत्नको आनुभावले पटना स्थित उपासिका माया देवीलाई सुस्वास्थ्य लाभ होस्, मंगल होस्, कल्याण होस्, जय होस्। उहाँका सम्पूर्ण परिवारजनहरूमा पनि मंगल होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस् र मार्गफल निर्वाण धर्मको लागि यो श्रद्धा दान पनि हेतु आधार भरोसा होस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यहाँ एकजना हाम्रा उपासिका हुनुहुन्छ, यो जेठ महिनाको भनेर चाहिँ हाम्रा सबिना शाक्य उपासिका, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको उहाँ पनि क्रियाशील सदस्य हो र उहाँले आफ्ना आमा बुवालाई पनि सदस्य बनाइराख्नु भएको छ। सबिना शाक्य रु 1000, आमा शर्मिला शाक्य न्याखाचोक रु 1000, बुबा बुद्ध रत्न शाक्य न्याखाचोक रु 1000 गरेर जम्मा 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ सबिना शाक्य है। हाल चाहिँ उहाँ क्रिस्ट हस्पिटल नजिक भन्नुभएको छ। अब अहिले चाहिँ यो ग्वार्को भन्नु पर्ला है। उहाँ पनि नियमित रूपमा मासिक सदस्यता धर्मदान व्यक्त गर्दै आउनुभएकी उपासिका हो। यो पुण्यको आनुभावले उहाँ लगायत उहाँका सम्पूर्ण परिवारजनमा यो पुण्यको आनुभावले हित सुख मङ्गल कल्याण जे होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी ज्येष्ठ महिनाकै श्रद्धा दान स्वरूप मासिक रूपमा धर्मदान गर्दै क्रियाशील सदस्य हुनुभएकी उपासिका सोना शाक्य उपासिका, उहाँ त हाम्रो चाहिँ नियमित श्रद्धा दान गर्दै क्रियाशील सदस्य लिनुभएको छ र उहाँले यो ज्येष्ठ महिनाको श्रद्धा दान स्वरूप 1000 श्रद्धा दान पनि पठाउनु भएको छ। उहाँ उपासिका सोना शाक्य उपासिकालाई पनि धेरै धेरै साधुवाद। यो पुण्यको आनुभावले उहाँ लगायत उहाँका सम्पूर्ण परिवारजनहरूमा पनि मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। सबैको जे होस्, मङ्गल होस्, कल्याण होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ है। पछि पछि कुराहरू पछि पछि अनुमोदन गर्दै जाउँला। आज बिहानदेखि बत्ती नआएर यहाँ नेट पनि अलिकति डाटा चलाएकोले अलिकति प्रब्लम भएको जस्तो छ है। खेर केही छैन, अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपपण्डित व्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा लगायत फेसबुक लाइभमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देशना श्रवण गरिरहनु भएका उपासक उपासिकाहरू, हाम्रा ज्ञाति बन्धु र देवता मनुष्य सकल प्राणीहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।